आज चाहिँ हस्पिटलतिर जान लागेको, कुपन लिन थाहा छैन पाउँछु कि पाउन्न। 8 बजेर 10 मिनट भइसक्यो, जाने होला 8:30 प्लस हुन्छ होला। कुपन त मैले पाएँ ल, हेरौँ पालो कति बेला छ। लास्ट छ 304 छ, पालो चाहिँ नहोला जस्तो छ। 304 छ। त्यो बनाएको नि त यो भवनहरू, भवन होइन कि यसको चाहिँ टराहरू। अनि चाहिँ यो राप्ती स्वास्थ्य विज्ञानको चाहिँ हो क्या हो जस्तो लाग्यो, हो क्या हो जस्तो लाग्यो। हेर्नु त कस्तो राम्रो सिमसाग हो। म त्यो यसो गएर हेर्नु पर्छ क्या हो, एउटा कहाँ जाने हो। ए यत्रो यत्रो घरहरू बनाएको। फुटबल खेल्नु के हो, म ल्याउन हुन्छ, म ल्याउँछु। दिदी लिची कसरी हो? लिची
150,
150।
आधा किलो लानु। किलो लाग्दाखेरि 380मा लाउनु होला। 300मा बेचिरहेको।
यो बानेभन्दा फुकाएर थोरै दिनु मिल्दैन?
बानी थोरै मिलेन।
हो र?
फेरि लग्नुहुन्छ क्या, आधा आधा खोज्नुहुन्छ।
ए होइन रहेछ भाइ, यताबाट म हाम फालेर खासमा आएँ है, अब त्यहाँ जान्छु ल। पारिबाट जानु रहेछ कि ठाउँ, त्यो माथिबाट पुल छ होइन। म त सिमी साग देखिरहेको थिएँ कि यस्तोलाई त। मैले फाइनली कुपनबाट नाम चाहिँ लेखाइसकेँ, तर नाम मिस्टेक लेखिदिएन, के हुन्छ के हुन्न। लखीराम पो लेखिदिएन त, उसका बाद तिनचोटि भने नाम पनि सुन्नन् कि क्या हो। मैले नोखीराम भनेको लास्टमा लखीराम आएको छ, अब के हुन्छ। खै एभ्रिवान, खै चाहिँ हस्पिटलतिर जान लागेको, कुपन लिन थाहा छैन पाउँछु कि पाउन्न। 8 बजेर 10 मिनट भइसक्यो, जाने होला 8:30 प्लस हुन्छ होला। कुपन भनेको 10 बजीसम्म हुन्छ। सो मलाई त सिरियसली कुपन लिने प्रोसेस पनि थाहा छैन हौ, किनकि मैले हस्पिटल खासै जानु लाग्यो, खासै भन्दा नि कोरोनामा थोरै खाएकै योभन्दा एक वर्ष प्लस भयो होला है, सायद यही टाइममा थियो होला, यस्तै यस्तै टाइममा गएको थिएँ। कुपन चाहिँ लिएको थिएन, कुपन लिनलाई चाहिँ प्रोसेस पनि थाहा छैन। जान चाहिँ लागेको छु, ढिला भइसक्यो नि त, अलि अगाडि इन्फर्म गरेको भए हुन्थ्यो, ढिला इन्फर्म
स्याउ एउटा स्याउ काटेर हालिदिनु भन्नु के?
गरेर टाढा पर तर तै पनि गइदिउँ नि त भनेर। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान भएर यति भिड हुन्न र फेरि, यति भिड हुन्न र, यति भिड हुन्न र पालो पनि पाइन्न हौ। नाम लेखाउनुलाई लाइन लागेको लागिरहनु पर्छ क्या। गाडी म गइरहेको। आज चाहिँ ट्र्याक्टरहरू, आजभोलि चाहिँ ट्र्याक्टरहरू विस्थापन भएको छ क्या होइन। पहिला हामीलाई गाउँघरतिर लास्टै ट्र्याक्टरहरू जान्थ्यो, अहिले त ट्र्याक्टरहरू अलिकति अहिले देखिन्छ हौ यतातिर त। कम्बाइन छ क्या फोटो खिचेर। गर्मी छ, मिठो मिठो पानी परेको थियो होइन, यसो गर्मी फटाफट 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 हिँड्छु नि। यो विधि को कसलाई मनपर्छ, माथि स्वाट्टै हालेर पठाउने, तलबाट जब त्यस्तो हुन्छ नि त, एउटा जरिवानी अनि एउटा बाल्टी भए पनि कागज भए पनि पठायो भने स्वाट्टै हालिदिएको सजिलो पनि सजिलो है। जेएनजी आन्दोलनमा चाहिँ एकदमै गएको छ ल। बुढेसकाल लागे जस्तो हिँड्नको चाहिँ कस्तो हस्को लाग्यो हो, सास पो बढ्छ त। यहाँको अमला अमलाको त चाख्न मन लाग्यो, यहाँको हाम्रो गाउँघरतिर जस्तो हुन्छ हुन्न भनेर यो अपर्च्युनिटी चाहिँ मिलाएन होला यो त्यही भएर चाहिँ मैले खाएको चाहिँ छैन। बढ्यो सुनको भाउ, कस्तो महँगो बढ्यो कि सुनको भाउ, 21,000 हिजो के बढेको के 3,21,000 कति पुगेको थियो मैले देखेको त। ओ गाडी मोटरहरू भरि भरि होला कति एक वर्ष भइसक्यो होला म अस्पताल नगएको होइन। मलाई अस्पताल जान लास्ट झ्याउ लाग्ने कि ओ म त नजानु परेन हुन्थ्यो जस्तो लाग्छ, को लाग्छ खै के भन्नु म त अचम्मको लाग्छ। घामले चर्काउनु थालिसक्यो। यहाँ कति ठुलो कति पर्छ क्या यति फेरि निःशुल्क खानाहरू पनि दिनुहुन्छ है, सस्ता छ त्यहाँनिर। तल चाहिँ त्यो चाहिँ खाना पाउनु बाँकी सबै भोकै हुन्छ। उहाँले चाहिँ मजाले खाने सक्नुहुन्छ। ट्राफिकको हिँड्दा म ताप्छु यो ताप्छु, मभन्दा पछि आएको मान्छे कसरी कुर्छ कि म छिटो जानुपर्छ भने मान्छे मेरो हिँड्दा यस्तो हुन्छ क्या, यहीँ हुन्छ मेरो हिँड्दा चाहिँ। मेडिकलहरू ट्राफिक छ चाहिँ दुईवटा घोडा छ।
त्यो पहाड हेरौँ ल, त्रिशुल पनि हुन सक्छ कि के। उता जाने हो भने त्यो पनि हुन्छ, साथी पनि जानु पऱ्यो नि। त्यो पारी चौतारी छ नि, त्यहाँदेखि चाहिँ खान पाइन्छ भनेर मैले गाडी चलाउँछु आउँछु। एकचोटि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी कक्ष रहेछ यो होइन, मलाई हामीलाई चाहिँ थाहा फर्स्ट आएको जिन्दगीमा हामी चाहिँ यहाँ गएको थियौँ भने के को लागि भनेर भाइ बिरामी थियो अरे भने पारी जानु उताबाट भनेर भनेको नि यहाँ आएको थियौँ क्या। त्यो अनुभव म अझै पनि बिर्सिनँ गाइस। यस्तो अनुभव छ हस्पिटलको। आज टोकनको के अनुभव हुन्छ म सेयर गर्छु ल, किनकि मैले फर्स्टमा लिएकै छैन क्या लाइसेन्स। म चाहिँ अब आइपुगेँ कि साइनबोर्ड त यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान म भित्र जान्छु ल। टोकन त मैले पाएँ ल, हेरौँ पालो कतिको छ। लास्ट छ 304 छ, पालो चाहिँ नआउला जस्तो छ। 304 छ। भर्खर भर्खर आउने थियो, 10:30 लाग्छ अरे भनेपछि भर्खर 8:30 बाखा दुईजना प्लस लाग्नु छ, भर्खर शून्यमै छ हौ अझसम्म। हस्पिटलको साप पालो छ 304, अझै 100 गएको छैन। मरिजाम म कहाँ जाऊँ हौ, सिरियसली भएको एकछिन अलिक घुम्छु ल। त्यो तार मात्र किन यार, डर लाग्छ हौ। ओइ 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 पहिला भिडियो बनाउनु भन्नु भनेको त्यो राम्रो फुल है, मार्ला नि फेरि डर लाग्छ। के गर्नु, अलि नजिक, अलिकति नजिक भयो भने त गएर आउनुहुन्थ्यो, नजिकै नजिक छ, कस्तो टाढा छ भने चाहिँ इन्जोय गर्ने ठाउँ छ। के हो यता चाहिँ अतिक्रमण गरेको जग्गाहरू भनेको सायद मेबी यही जस्तो लागिरह। कति स्वास्थ्य विज्ञानको चाहिँ अतिक्रमण भएको छ जग्गा, यसो हटाउनु भनेर चाहिँ न्युजहरू आइरहेको थियो। सायदै यही होला हौ गाइस। मलाई भयो डाउट लाग्यो 100%। ए यस्तो बन्द रहेछ नि त तलतिर यस्तरी बनाएको नि त यो भवनहरू, भवन होइन कि यसको चाहिँ टराहरू। अनि चाहिँ यो राप्ती स्वास्थ्य विज्ञानको चाहिँ हो क्या हो जस्तो लाग्यो, हो क्या हो जस्तो लाग्यो। हेर्नु त कस्तो राम्रो सिमसाग हो। म त्यहाँ यसो गएर हेर्नुपर्छ क्या हो, एउटा कहाँ जाने हो। ए यत्रो यत्रो घरहरू बनाएको के पुल रहेछ होइन। त्यो सिमसाग कस्तो राम्रो फलेको, यसो भिडियो बनाउनु आउँछ ल, टिप्न त अब मारिहाल्ला पनि। पार सिमसाग देख्नुभएको माथिपट्टि। अब म त्यहाँ पुग्छु ल। अब 300 आउन त हेर्नु यति टाइम छैन, यति टाइम छैन। सो यस म चाहिँ अब कहाँबाट जाने चाहिँ कहाँबाट हो, त्यहाँ जानु पऱ्यो यार, तरिका अलिकति हेर्नु पऱ्यो यस्तै त। ल यस्तो यस्तोहरूमा त कस्तो डर लाग्छ कि तार रहेछ सरेर पारेर फुल भनेको यो तर हल्का एक दुईवटा फुल खिच्छु। म चाहिँ अब साग देखाउन जान्छु ल। 11 11:30 बजीतिर आउँछ अरे, आउला भने चाहिँ भर्खर 10, अझै 1 घन्टा छ। 1 घन्टासम्म त बस्नु म पागल हुन्छु हौ। उतै एक ठाउँ चाहिँ बस्नै मन नलाग्ने हौ। त्यो भएको भएर चाहिँ पक्लाएर चाहिँ जानुपर्छ। मेरो त फुटबल छैन के हो, म ल्याउन हुन्छ, म यहीँबाट आउँछु। यो यार एउटा खिच्नु मेरो के गरौँ, के गर्नु।
दिदी लिची कसरी हो? लिची
150। आधा किलो।
150।
आधा किलो लानु। किलो लाग्दाखेरि 380मा लाउनु होला। 300मा बिक्री।
यो बानेभन्दा फुकाएर थोरै दिनु मिल्दैन?
बानेमा थोरै मिलेन।
ए हो र?
फेरि लग्नुहुन्न क्या, आधा आधा खानुहुन्छ।
ए
आधा लाग्नु कि?
म त 50 मात्र लाग्नु। खत्तम भयो। 150 त्यो दाइलाई चाहिँ के दिने कि भनेर आफै माग्नु जस्तो हुने कन्डिसनमा पुगिसकेको छ साथीहरू, तर के गर्नु क्या छ। एउटा दौरा किन्छु अनि त्यस पछाडि अब एउटा बिस्कुट किन्छु, अनि त्यस पछाडि चाहिँ रिटर्न गरेर उसलाई दिन्छु। सक्छु सक्छु। होइन, पुलमा त आयो नि, पुलभन्दा तल जानुपर्छ अरे कि। त्यहाँ चाहिँ कसरी जान्छन् त के? कस्तो दामी सिमसाग छ के। यहाँबाट जाने ठाउँ त्यहाँ रहेछ। सिरियसली कतै खसेर कताबाट जाने होला नि। आम्मामा, सिमी साग भने त के हो, सबै झार मात्रै छ कि क्या हो? म चाहिँ आएँ कि यो पुल देखाएको थिएँ नि मापारिबाट, सो ट्याक्क लगाएर चाहिँ म यहाँ आएँ होइन। म त कस्तो डह्रो देखेको थिएँ। सो कस्तो गर्मी हो कि अनि सो त कस्तो मान्छे के बाँधेको हो त पुलको मुनि त। पुलको मुनि त्यहाँ घर छ कि क्या हो? मान्छे पो बसिरहन्छ त कुर्सी सुर्सी लगाएर। सिरियसली what is this? के हुँदैछ यो हाम्रो देशमा? मैले त सिमी साग भनेर आएको होइन, खोले साग के। यो खासमा चाहिँ के साग परेछ है, यो साग होइन रहेछ भाइ। यताबाट म हाम फालेर खासमा आएँ है, अब त्यहाँ जान्छु ल। पारिबाट जानु रहेछ कि ठाउँ। बढ्यो सुनको भाउ। यस्तो राम्रो पैसा। खोला तर्नु छ, कस्तो रहेछ है यो त। के गर्नु छ अन्त पानी खोला कस्तो नराम्रो है। कुनै टेक्दै हिँड्ने रहेछ, म त स्वाद पनि खोलामा हिँडेँ। यो माथिबाट पुल छ होइन। म त सिमी साग देखिरहेको थिएँ कि यो यस्तोलाई त के हो रहेछ यो, कस्तो राम्रो देखेको फेरि। ए रहेछ सिमी साग पनि रहेछ है। छुट्टै भएर फोहोर लागिहाल्यो नि। टक्क लगाएर हेर्नु न कति दामी सिमी साग हो र। हेर्नु त के अच्छा लेकिन हो सिमी साग।
त राति नै त्यत्तिकै टिपेर लगिदिइहाल्दा अनि खुट्टा पखाल्छु कि फेरि मार्न। ओए सिमसाग खाइदियो होला नि। तर सिमसागभन्दा पनि बढी त यो नि ठुलो झार पो रहेछ त अनि। हेर्नु र ए हाम्रो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ त्यहाँ छ है। यो चाहिँ टक्क लगाएर यहाँनिर आइदिइहालेको, किनकि बस्न कति झ्याउ लाग्यो। कस्तो बास्ना मार्को लाग्छ कुरो। फला रहेछ क्या, रोप्या त होला नि। पुरा झार बढेर रहेछ। भाउ मात्र आएको सुनको भाउ बढेर होला नि। कति राम्रो ठ्याक्क राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको ठ्याक्क त्यो साइडतिर त कस्तो दामी। हेर न हेर, कति राम्रो हो। दिदी यो रोप्नु भयो हो साग? साग रोप्या हो? त्यहाँ आफै फल्छ भनेर। गाउँघरतिर चाहिँ आफै फल्छ क्या। सागहरू बेच्ने यताउति गर्नुहुन्छ। म यहाँ पनि आइपुगेँ लगाइ जस्तो रहेछ। यस्तो धेरै अतिक्रमण भएको छ। यस्तो राम्रो राम्रो घर फेरि के खाना बनावाल यस्तो हुनु अर्काको जग्गामा। म कति काली देखाएको छु होला नि। ब्याक क्यामेराबाट चाहिँ भाडे यसो भाउ गइहाल्छु। कति आयो, 100 कति त होला भर्खर। त्यस्तो खोलामा आउने रहर त गरिहालेँ त्यो, तर के गर्नु, गर्मी गर्मी भएर मेरो पसिना चुन लागिसक्यो। कति ठुलो जखर भयो मेरो। त्यो स्वात्तै जाने हो भने त भाडे हुन्छ। त्यति घर बनाएको बसेको लाइफ छ। खुट्टैभरि बालुवा पस्यो। यताबाट फोहोर फाल्नु पुलको माथिबाट हट्क्याएका फोहोरहरू। ओ माता कोठी कस्तो बस्नु त ए आफ्नो कस्तो दामी आउनु माछा है, साना कुतुर्के माछा। फाइनली लामो कष्टपछि म आइपुगेँ पुलनिर। सो गाइस, कपालको दशा यस्तो छ। जान्छु कुपन के कस्तो छ खानेकुरा लगेर। कुरो खानेकुरा त पैसै छैन मेरो बाजे, मलाई कतै सक्यो। कतिले पैसा माग्यो भने आफ्नो चाहिँ गोजीमा 5 रुपियाँ हालेर हिँड्थेँ हाम्रो। यो कन्डिसनमा छु म, हस्को लागेर मर्नु थालेँ अनि के भइसक्यो। ल thank you so much everyone. So अगाडि पैसा दिन्छु भनेको दाइलाई चाहिँ दिन्छु यार, किनकि पाप लाग्छ। त्यो आइसक्रिम नपाइने रहेछ क्या यहाँ। साह्रै बस्नु भएको।
लाएर बनाएको सबैले लिने रहेछ नि, भइहाल्यो पो रहेछ नि त। हो न, मलाई अगाडि दिनु भन। कहाँ हजुर घर? आफू हो? अरे र मैले भिडियो हल्का ल्याएको थिएँ है मान्न है। सो जान्छु। सो गाइस, मैले फाइनली कुपनबाट नाम चाहिँ लेखाइसकेँ, तर नाम मिस्टेक लेखिदिएन, के हुन्छ के हुन्न। लखीराम पो लेखिदिएन, त्यसका बाद चाहिँ तिनचोटि भने नाम पनि सुन्नु कि क्या हो। मैले नोखीराम भनेको लास्टमा लखीराम आएको छ। अब के हुन्छ के हुन्छ के हुन्छ, I don't know के हुन्छ। अब आइसक्रिम बल्ल भेटेँ कि मैले चाहिँ यो आइसक्रिम
के होला होइन?
त्यही वाला छाता अटको बर। के हो लाग्यो मलाई साइडमा यस्तो गर्मी र धन्यवाद। आइसक्यो हामीलाई। त्यति चिसो चप्पल चप्पल छ यसरी। दाँत त खर्लक्क खान्छ क्या हो। खाने बेला बोल्नु हुन्न अरे क्या, त्यही भएर म।
गर्नु छैन। राम राम। सो गाइस, 100 रुपियाँ लाग्ने रहेछ कि। फोनबाट नाम लेखाएको के भयो ल। फाइनली अब जनक जनक हिँड्नुपर्छ। के गएर खाना पकाउने जाँगरै लागेन हो। कस्तो थकेर लागिसक्यो मलाई त अहिले। Thank you so much guys.